सौराहाको बाघमारा चौरमा जारी 11औं हात्ती महोत्सवमा दर्शकहरू खचाखच थिए। प्रत्येक वर्ष हात्ती महोत्सवमा फरक फरक कार्यक्रमहरू थपिने भएकाले दर्शकहरूको चाप वर्षेनी बढ्दो छ। यसपटक पनि दर्शकको संख्यामा कुनै कमी देखिएन। दुलैझै सिंगारीको सौराहामा यसपटक हात्तीहरूबीचको पिकनिक कार्यक्रमले सबैको ध्यान तान्यो। दर्शकहरू हात्तीको वनभोज हेर्न तछाड मछाड नै गर्दै थिए।
पहिला पहिला हात्तीलाई छुइन्थ्यो मात्रै, हात्तीसित हात्तीमा माथि चढिन्थ्यो मात्रै। यसपालि चाहिँ हात्तीको पिकनिकमा हेर्न पाइरहेछ, सहभागिता हुन पाएछु, असाध्यै खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
Yeah, it's just interesting to see them. They're so peaceful animals. So, yeah, what to say? It's nice to see it. Interesting, such big animals, a lot of elephants, like, I don't know, 80 elephants on one place. It's unbelievable, yeah.
हात्ती पिकनिक नेपालमै पहिलो पटक भएको हो। करिब 100वटा हात्तीलाई लामबद्ध राखेर एउटा हात्तीको भागमा करिब 50 केजीको विभिन्न किसिमका फलफूलहरूसहित खानेकुरा उपलब्ध गराएको थियो। महोत्सवमा पशु अधिकारका कुराहरू उठ्न थालेपछि आयोजक क्षेत्रीय होटल संघले महोत्सवमा केही फरकपन ल्याएको हो।
हात्ती पिकनिक गर्नुको मुख्य कारण के हो भने हामीले हात्तीलाई उनीहरूलाई मिठो मिठो खुवाउने, उनीहरूलाई मनपर्ने खानेकुराहरू दिने, फलफुल, भेजिटेबलहरू लगायतका अन्य खानाहरू दिएर हामीले उनीहरूलाई चाहिँ यहाँ पस्केका छौँ। यो कुरा हामीले गर्नुको मुख्य कारण के हो भने हामीले हात्तीलाई चाहिँ खानपिनमा पनि उचित स्याहार गर्नुपर्छ र हात्तीको चाहिँ लाई खानपिनमा हामीले चाहिँ ख्याल गरे मात्रै हात्तीको संरक्षण हुनसक्छ र हात्तीलाई मिठो खुवाउनलाई हामी कहिले पनि पछि हट्नुहुन्न भन्ने सन्देश पनि दिन हामीले कार्यक्रम आयोजना गरेका हौँ।
क्षेत्रीय होटल संघ सौराहाले विगत 10 वर्षदेखि गर्दै आइरहेको यस प्रतियोगितामा हात्तीहरूलाई विभिन्न क्रियाकलापमा सहभागी गराइन्छ। हात्तीहरूको दौड, श्रृङ्गार प्रतियोगिताले पनि रौनकता थप्ने गरेको छ। आन्तरिक पर्यटक मात्र होइन, विदेशी पर्यटकहरू पनि त्यति नै मनोरञ्जन लिने गरेका छन्। हात्तीहरूको वनभोज कार्यक्रमको विदेशी पर्यटकहरूले पनि भरपूर मनोरञ्जन लिएका थिए। पर्यटन प्रवर्धन गर्नु यस महोत्सवको मुख्य उद्देश्य हो। विदेशी पर्यटक आउने अहिले प्रतिकूल बेला भएकोले उनीहरूको बसाई लम्ब्याउन र नेपाल भित्राउन व्यवसायीहरूले यस प्रतियोगिता आयोजना गर्दै आइरहेका छन्। यसले पर्यटन व्यवसायमा निकै प्रभाव पारिरहेको उनीहरूको भनाइ छ।
एकदमै सौरा व्यवसायप्रति यसले चाहिँ एकदमै राम्रो सन्देश जानेछ, किनकि सौराहाका हात्तीहरूलाई चाहिँ बेला बखतमा र अनि प्रत्येक वर्ष चाहिँ यो आयोजना यो वर्षबाट सुरुवात गर्यो, हामीले यसलाई चाहिँ निरन्तरता दिन्छौँ।
हात्ती महोत्सवले पर्यटन प्रवर्धन मात्र नभई नेपालको नाम नै विश्वमा चिनाइरहेको छ। यस महोत्सवलाई नयाँ आयाम थप्दै निरन्तरता दिनु जरुरी छ। दुर्लभ मानिएका यी जनावरहरूको संरक्षण गर्नु पनि उत्तिकै जरुरी छ, जसले गर्दा आगामी दिनमा वन्यजन्तुको संरक्षणसँगै पर्यटक ल्याउन सहज होस्। इमेज समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।